लाली लगाउने मनपर्छ।
मनपर्छ।
एकदमै। धौलीको बिहा भइगयो तु अझ एक्ली छै, तेरा आशा रानी बस्या बस्सै जवानी उसै जान्या भइगयो।
तेरो बेहुलो बन्ने जान्या भइगयो, खोल्दै खोल्दिनँ भनेपछि चेतन बोहराले
फकाउन जान्दैन जान्नु है मनकी लाली, मेरी लाली बोल्दै बोल्लिन। अम्मर डम्मर खैरो पात हिट भागी जान समा मेरो हात, खाली आखी लाज मान्ने है नजिक आउनुमै परसदी छै। भाग्ने मन त अब।
हात समातेर भाग्ने मन कहिले छ? दर्शकवृन्द नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रेवा अनलाइन टिभी। आज मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जुन आफ्नो पहिलो गीतबाट निकै नै चर्चामा आएका एकजना नवगायक हुनुहुन्छ, चेतन बोहराजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई नेपाल रेवा अनलाइन टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद छ, एकदमै सन्चै छ भन्नु पर्यो।
सन्चै हुनुहुन्छ? आजभोलि चेतन बोहराको के कति काममा व्यस्तता?
अहिले गीत सङ्गीतमा नै व्यस्त छु।
हजुर,
भर्खर एक महिना भयो मेरी लाली गीत फालेँ मैले।
मेरी लाली, लाली लाउने मान्छे कतिको मनपर्छ?
हजुर, एकदम मेरी लाली। लाली लगाउने मनपर्छ।
मनपर्छ।
एकदमै।
मन परेर दिलभित्र सजाउनुहुन्छ कि या मन पराएर मात्रै सीमित रहनुहुन्छ?
मन पराएर मात्र सीमित छु भन्नु पऱ्यो मैले।
मन पराएर मात्रै सीमित छु कि लाली लाउने मान्छे खोजिसक्नुभयो?
एकदमै हजुर। होइन, अब त्यो चाहिँ त्यस्तै त्यस्तै भनौँ।
त्यस्तै त्यस्तै भनेपछि हामीले बुझिहाल्नुपर्छ होइन। मैले तपाईँको पहिलो सङ्घको बारेमा केही कुरा जोड्न चाहेँ।
हजुर,
जुन तपाईँले पहिलो सङ्घ गाउनुभएको थियो, जुन त्यो सङ्घलाई तपाईँको एउटा भनौँ न उचाइको खुट्किला या एउटा सिँढी चढ्न सफल भयो।
एकदमै
अहिले त्यो सङ्घको बारेमा तपाईँलाई बजारमा जाँदाखेरि यो गानाको मान्छे त फलानु हो भन्दाखेरि अनि पहिलेको दिनलाई र अहिलेको दिनलाई आफू कसरी सम्झिनुहुन्छ?
एकदमै। जस मैले पहिलो गीत चाहिँ मेरो धौलीको बिहा तेस्रो गीत हो होइन।
हजुर
अनि मैले त्योभन्दा पहिला एउटा दोहोरी गीत गाएँ, फास्ट गीत थियो हाम्रो के अरे कल्पना विषय र मेरो आवाजमा थियो।
हजुर।
अनि त्यसपछि मैले पूर्णकला विशीसँग गाएँ एउटा गीत, त्यो पनि सेन्टिमेन्टल गीत थियो। त्यसपछि ती गीतहरूले खास त्यति रेस्पोन्स पाउन सकेन। त्यसपछि पछिल्लो समयमा अब हाम्रो सुदूरपश्चिमतिर अलिकति केही प्याटर्नहरू चेन्ज आएको कारणले गर्दा हामीले पनि त्यही प्याटर्नलाई आत्मसात गरेर नयाँ गीतहरू चाहिँ मैले धौलीको बिहा गर्ने प्लान गरेँ। पछि आरजे दाईसँग सहकार्य भयो। पछिल्लो समयमा जे होस् धौलीको बिहाले एकदमै आशा गरे जति, आशा गरे भन्दा अझै राम्रो गरेछ होइन, एकदम खुसी लाग्यो। त्योभन्दा पहिला अलि त्यस्तै थियो अब होइन, धौलीको बिहा पछिको अलिकति रेस्पोन्स एकदम राम्रो आइरहेछ।
पक्कै पनि दर्शकवृन्द, धौलीकोलाई बिहा भइगयो भन्ने जुन पश्चिमेली टाइपको सङ्घ उहाँले गाउनुभएको थियो, त्यो सङ्घबाट उहाँले आफ्नो एउटा उचाइको खुट्किला अलि माथि नै चढाएको जस्तो छ। किन भन्दाखेरि यो बाहिर शून्यमा आएको छ। अहिले म चेतनजीलाई के भन्न चाहन्छु भन्दाखेरि जुन तपाईँलाई त्यो सिँढीमा चढ्न सफल बनाउनु भएको एउटा गीत चाहिँ धौलीकोलाई बिहा भइगयो हाम्रो दर्शकवृन्दको लागि।
हजुर। धौलीको बिहा भइगयो तु अझ एक्ली छै, धौलीको बिहा भइगयो तु अझ एक्ली छै, हुल्या मुल्या जन हेरै तु मेरी बेहुली है, तु नान्छ नै मन पड्या कि तेरो बेहुलो भन्ने मुई, सुवा गाउँलो मुई, सुवा गाउँलो मुई, सुवा गाउँलो मुई ठोकी ताली तुई, सुवा गाउँलो मुई ठोकी ताली तुई।
मूल्य जन हेरै सुवा गाउलो मै।
हजुर,
अब यसरी ऱ्याप पनि छ होइन आरजेजीको, तँ नान्छनाइ मन पऱ्यो कि तेरो बेहुलो बन्ने
एकदमै। हजुर, एकदमै। तेरा आशा रानी बस्या बस्सै जवानी उसै जान्या भइगयो, तुलाई मेरी आफ्नो बनाउन्या सपना सपनै रहिगयो।
जान्या भइगयो तँलाई बेहुली बने।
धौलीको बिहा भइगयो तु अझ एक्ली छै, धौलीको बिहा भइगयो तु अझ एक्ली छै।
मार्केटमा निकै नै रेस्पोन्स पाउनुभएको थियो, कस्तो लाग्छ आज पनि?
एकदमै खुसी लाग्छ। जो छोटो समयमै धेरै दर्शक श्रोताहरू लगभग हाम्रो 16 लाख नै पुग्न थालिसक्यो। एकदम खुसी लाग्छ। हाम्रो सुदूरपश्चिमको भाषालाई हामीले प्रमोट गर्ने तरिकाले त्यो गीत गरेका थियौँ, एकदम खुसी लागिरहेछ।
अघि भन्दै हुनुहुन्छ योभन्दा पनि अगाडि पहिले मैले गाना गाएको थिएँ, त्यो गानाले अलि राम्रो रेस्पोन्स आएन भन्ने।
हजुर, आएन एकदमै एकदम। दुईवटा गीत गरेको थिएँ। अब पहिलो गीत बसी बिहालो म्युजिक पार्टीबाट फालेको थिएँ मैले। खास त्यति माया पाउन सकिएन होइन, त्यति आफूले पनि त्यति केही राम्रो गर्न सकेन जस्तो लाग्यो। त्यसपछि एउटा सेन्टिमेन्टल गीत गराएको थिएँ, त्यो पनि खास त्यति माया पाउन सकिएन। र पछि अब ती गीतहरू गर्ने माहौलमा चाहिँ हाम्रो सुदूरपश्चिममा अलि छुट्टै छुट्टै माहौल बनिसकेको थियो होइन। अब जुन दोहोरीहरू, फास्ट दोहोरीहरू अनि हाम्रो स्लो सेन्टिमेन्टल दोहोरीहरू चल्ने समयमा चाहिँ हाम्रो त्यो टाइममा चाहिँ अलि बेग्लै माहौल बन्दै आएको थियो। हाम्रो डिजे डान्सिङ गीतहरू एकदम चलिरहेको थिए। अनि त्यही भएर त्यसलाई चाहिँ हामीले गरेर अनि पछि चाहिँ धौलीको बिहा गरेर अलि केही राम्रो रेस्पोन्स आयो।
मैले चेतन बोहरा पश्चिमको त भनिसकेँ होइन, चेतन बोहराको जन्मथलो पश्चिम कुन ठाउँमा?
एकदम। म चाहिँ पश्चिम डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 मा जन्मेको। त्यहाँबाट चाहिँ म 12 वर्षको उमेरमा चाहिँ पछि कैलाली हामीले बसोबास थाल्यौँ।
ए भनेपछि बाल्यकाल अलिअलि डोटीमै बित्यो,
एकदम एकदम बाल्यकाल जे होस् डोटीमा बित्यो।
बाल्यकाल डोटीमा मिल्यो।
हजुर एकदमै।
हाल बस्ने कता?
हाल चाहिँ अहिले अत्तरिया मेरो बसेको छ।
अतरिया, कैलाली अतरियामा।
हजुर एकदम अत्तरिया एकदमै। हजुर
गीत सङ्गीतमा लाग्दै गर्दा जुन मान्छेले भन्छन् गीत सङ्गीतमा धेरै उतार चढावहरू छन्, अनि पहिले धौलीकोले बिहा भएको गीत चाहिँ तपाईँलाई एकैचोटि उचाइको सिँढीमा पुर्याएको थियो। अहिले बजारमा अलि चेतन बोहरा भन्ने कम सुनिन्छ, यसको कारण चाहिँ किन होला? कि गीत सङ्गीतमा कन्टिन्यू दिन नसकेको हो कि या कुनै आफ्नो व्यस्तता कारण?
हजुर हजुर एकदमै। अब के हो भने अब धौलीको बिहा गरिसकेपछि एकदमै धौलीको बिहा चाहिँ अहिले 1 वर्ष भयो फालिसकेको। जे होस् धौलीको बिहाले चाहिँ राम्रो रेस्पोन्स भएको थियो। त्यसपछि मैले चाहिँ धौलीको बिहाको करिब 6-7 महिनाको अन्तरालपछि मैले अम्मर डम्मर खैरोपात भन्ने गीत ल्याएँ होइन, जुन आरजे दाईको सहकार्यमा त्यो गीत पनि गराएको थिएँ। खास त्यो गीतको भिडियो अलिकति क्वालिटी कम भएर हो अथवा हामीले दर्शकले चाहेअनुसार दिन सकेनौँ होइन। म दर्शकलाई यही च्यानल मार्फत माफी पनि माग्न चाहन्छु। र मैले धौलीको बिहाको धेरै समय पछि चाहिँ म प्रेजेन्ट भएको थिएँ त्यो गीत लिएर। हामीले खास त्यति माया पाउन सकेनौँ। र त्यसपछि मैले त्यो अम्बर डम्बर गरिसकेको करिब 5, 6, 7 महिनाकै ग्यापपछि मैले अहिले आफ्नै शब्द सङ्गीतमा मेरी लाली भन्ने गीत ल्याएको छु बजारमा। यस अहिले राम्रो रेस्पोन्स पाइरहेको छु। मेरो नयाँ भर्खर खोलेको युट्युब च्यानलबाट पनि करिब 2,60,000 प्लस भएको छ, राम्रो भइरहेछ अहिले।
ए भनेपछि मेरी लाली, मैले यो सङ्घको बारेमा अगाडि पनि थोरै कुरा गरेको थिएँ। अब चाहिँ हाम्रो दर्शकवृन्दको लागि तपाईँले मेरी लाली गाइदिनु पर्ने हुन्छ।
एकदमै करिब 1 महिना जति भयो मैले मेरो युट्युब च्यानलमा राखेको यो गीत। राम्रो अहिले धेरै राम्रो रेस्पोन्स आइरहेछ। शब्द सङ्गीत आफै गरेँ, जे होस् कोसिस गरेको छु होइन।
खुसी लागिरहेछ हो।
हजुर एकदम मोडलिङ पनि आफै गरेको छु यो गीतमा मैले। म त्यो छोटो सुनाउँछु। जहिल्यै पनि ठुस्किने काम केलाई गर्छे खाली, जहिल्यै पनि ठुस्किने काम केलाई गर्छे खाली, फकाउन जान्दैन जान्नु मनकी लाली, मेरी लाली बोल्लाई बोल्लिन, तेरा आशा रङ्नी बस्या बस्सै जवानी उसै जान्या भइगयो, तुलाई मेरी आफ्नो बनाउन्या सपना सपनै रह्यो, बोल्लाई बोल्लिन माया पिरतीका कुरा खोल्लाई खोल्लिन, हे माया पिरतीका कुरा खोल्लाई खोल्लिन।
तेरो बेहुलो बन्ने जान्या भइगयो तुलाई बेहुली बने।
हजुर
माया प्रीतिका कुरा खोल्दै खोल्दिनँ भनेपछि अब चेतन बोहराले माया प्रीतिका कुरा आफ्नो मनभित्रबाट कतिको खोल्नुहुन्छ दर्शकबिनको लागि एकचोटि कुनै याद छ? कसैसँग केही परेको बेला या लभ परेको बेला कलेजमा हुन्छ या स्कुल अवस्थामा जुन एसएलसीमा पढ्दाखेरिको त्यो बेलाको कुनै क्षणहरू हजुरलाई याद छ?
खास अब त्यस्तो चाहिँ त्यो
कि आफू पनि एउटा गाना गाएको जस्तै खोल्दै खोल्दिनँ भने जस्तै कि नखोल्ने हो कि या खोल्न मिल्छ
होइन। अब एज होल अब 8-9 क्लास 10 क्लासमा पढ्दाखेरि खास त्यस्तो केही भएको थिएन होइन।
त्यो एज अवस्थामा?
म त्यस्तो खास केही भएन। अब खास म पढाइलाई नै बढी फोकस गर्थेँ। हजुर खास त्यस्तो त्यही खोल्ने नखोल्ने टाइपको
त्यति बेलाको कुनै स्मरण क्षण छ? कुनै बेला त्यतिखेरको जुन सम्झना लायकको दिन त्यो बाल्यकालको अनि या क्याम्पसमा पढ्दाखेरि या स्कुलमा पढ्दाखेरि कुनै क्षण याद छ त्यस्तो बिर्सिँदै नबिर्सिने?
खास त्यस्तो त खास केही भएको छैन अहिलेसम्म मेरो
त्यस्तो केही भएन?
एकदम
रमाइलो क्षण आएको छैन जिन्दगीमा, बिर्सिनु लायकको क्षण, सम्झना आइरहन्छ बारम्बार।
रमाइलो होइन। अब त्यस्तो सम्झने लायक क्षणहरू त खास केही छैन भन्नु पऱ्यो होइन।
ए भनेपछि चेतन बोहराको जीवनमा चाँडै नै आउनेवाला छ त्यस्तो सम्झना लायकको क्षण भनेर हामीले यो अपेक्षा गर्दछौँ होइन?
आउला आउला
आउला भनेपछि त्यो क्षणको तपाईँ प्रतीक्षामा हुनुहुन्छ।
एकदमै।
जुन तपाईँले धौलीकोले बिहा भइसकेपछि अमर डम्बर ल्याउनु, खैरो पात ल्याउनु भयो, त्यो सङ्ग पनि मैले दर्शकबिनको लागि तपाईँले आज म किनकि बढीभन्दा बढी मात्रामा सङ्ग गाउन पठाइरहेको छु, अहिले चाहिँ फेरि दर्शकबिनको लागि त्यो सङ्ग।
खैरोपात भन्ने हजुर एकदम हजुर एकदम। यो गीत पनि मैले आरजे दाईसँगको दोस्रो सहकार्य थियो अमर डम्बर। जस हाम्रो भिडियो अलिकति कम रेस्पोन्स आए पनि जो 7.5 लाखभन्दा बढी दर्शकहरूले मन पराइदिनु भएको छ। म त्यो छोटो सुनाउँछु। अमर डम्बर खैरो पात हिँड भागी जानु समा मेरो हात, अमर डम्बर खैरो पात हिँड भागी जान समा मेरो हात, खाली क्याखी लाज मान्ने है नजिक आउनुमै परसदी छै, खाली क्याखी लाज मान्ने है नजिक आउनुमै परसदी छै, लाज छाड्दे भणा भाँड्दे मेरी नानी यति बात, अमर डम्बर खैरो पात हिँड भागी जान समा मेरो हात। Thank you.
यी भाग्ने मन कहिले छ हजुरको?
भाग्ने मन त अब
हात समातेर भाग्ने मन कहिले छ?
होइन, अब यो चाहिँ गीतमै सीमित भन्नु
जस हात समातेर भाग्ने एउटा गीत मात्र सीमित।
गीतमा मात्र सीमित, त्यो गीत सुन्नेवाला सायद भाग्यो होला नि।
भगाउने मान्छे खोज्ने कतिको मन लाग्छ हजुरलाई?
भगाउने मान्छे नखोज्छ मलाई,
नखोज्ने? चित्त बुझिसक्यो।
बुझ्छ
भनेपछि अब तपाईँको बजारमा एउटा नयाँ चाँडैसँग आउँदैछ होइन?
एकदम एकदम हजुर
दर्शकबिनले अब प्रतीक्षामा बसे पनि हुन्छ, जुन पश्चिमका या देशव्यापी दर्शक हुनुहुन्छ।
एकदम मेरो हजुर एकदमै मेरो अब मैले चाहिँ सुदूरपश्चिमको भाषालाई फेरि प्रमोट गर्ने तरिकाले मैले आफ्नो भाषा आफ्नो संस्कृतिलाई फोकस गरेर मैले एउटा गीत बनाएको छु होइन। त्यो गीत मेरो चाँडै सुटिङ भइरहेछ, अडियो फाइनल भइसक्यो, चाँडै सुटिङ भएर मेरो पर्सनल युट्युब च्यानल चेतन बोराबाट आउँदैछ। त्यो म छोटो सुनाउँछु।
दर्शकबिनको लागि छोटो एक टुक्का।
एकदमै एकदमै हजुर। तेरा घर माग्न आउना दिनका दिन हात, तेरा घर माग्न आउन दिनका दिन हात, अरूखी साइड मिलाइदे हिट मेरा साथ, भुन भुन गर्दै आकाशमा उडी गयो मन त, भुन भुन गर्दै आकाशमा उडी गयो मन त, बेहुला बनी बेहुला बनी अरे बेहुला बनी कान्छीसित बजाउने हुँ जन्त, बेहुला बनी कान्छीसित बजाउने हुँ जन्त।
बेहुला सबै यो सबै सङ्गहरू त्यस्तै त्यस्तै टाइपको छ। बेहुला पनि कान्छीसँग बजाउने हुन्छन् त होइन?
एकदम हजुर।
मैले अघि नै बढी मायाप्रतिकै फोकस गरिरहेको छु, किनकि चेतनले भित्री कुरा पनि अलि बाहिर ल्याउँछ कि भनेर ल्याइरहेको होइन। फेरि सङ्घहरू पनि त्यस्तै छ, बेहुला पनि बजाउने हुन्छन् त होइन?
हजुर अब यो किनभने हाम्रो यो सिजन अब होइन मङ्सिर पनि लाग्यो, अब त्यही त अब
पश्चिमी मङ्सिरको महिना पनि लाग्यो होइन, कतिको बज्नेवाला छ बाजा होइन?
त्यही भएर अब बज्नेहरूको लागि बाजा बज्नेहरूको लागि चाहिँ म यो गीत ल्याउँदैछु।
हो हो। अब चाहिँ आफ्नो विवाह हुँदाखेरि या साथीभाइको विवाह हुँदाखेरि चेतनजीको गाना बजाउनुपर्छ, बाजा ठोकेर नाच्नुपर्छ है,
एकदमै
नाच्नुपर्छ।
नाच्नुपर्छ।
फेरि यो तपाईँलाई के लाग्छ आजभोलि गीत सङ्गीतमा धेरै विकृति आयो भन्ने हुन्छ? सुदूरपश्चिमको सङ्घहरूमा अहिले म्याक्सिमम् जुन नयाँ जेनेरेसन छ, नयाँ पिँढीहरू छ, जुन अहिले युवालाई बढी फोकस गरेर गराइए पनि हाम्रो टिपिकल शब्दहरू हुन्छ, त्यसमा चाहिँ अलि ध्यान नपुगेको जस्तो लाग्छ होइन, सुन्नेमा आएको छ बजारमा।
हजुर
तपाईँलाई यो के लाग्छ यस्तो सम्बन्धी?
हजुर अब के हो भन्ने कुरा सबैजनाले त्यस्तै गरे हुँदैनन् होइन। अब केही मान्छेहरू बुझ्छन् होइन, केही मान्छेहरूले अब हाम्रो अग्रज दाईहरूले राम्रो गर्नुभएको छ, राम्रो ल्याउनु भएको छ, टिपिकल अब त्यस्तो त्यही समाजमा अपच्य खाले शब्दहरू युज गरेको छैन होइन। अब कतिपय हाम्रो अहिले नयाँ नयाँ जति आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब डिजे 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 भनेर जो यो डान्सिङ भनेर चाहिँ उहाँहरूले अलिकति अपच्य शब्दहरू ल्याएर अलिकति समाजमा विकृति फैलाएको छ होइन। अब अहिले जुन हाम्रो अग्रज दाईहरू हुनुहुन्छ उहाँको गीतमा चाहिँ अहिलेसम्म मैले भेटेको छैन होइन, दर्शकहरूले सायद त्यस्तो भेटेको छैन। उहाँको गीतहरू जहिले पनि मौलिक गीतहरू छ होइन। मैले पनि जे होस् अहिले त्यस्तो अपच्य खाले शब्दहरू समाजलाई पच्दै नपच्ने शब्दहरू चाहिँ मैले पनि युज गरेको छैन। जे होस् मैले आफ्नो भाषा संस्कृतिलाई अलिक प्रमोट गर्ने तरिकाले मैले आफ्नो गीतहरू पनि ल्याइरहेको छु बजाउनु। हजुर
यदि जुन अहिलेको जेनेरेसनले जुन यो अहिले लोक के भन्छ यो डिजे सङ्घले गरिरहेछ, यसले हाम्रो आउने नयाँ जेनेरेसनलाई के सन्देश दिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर त्यही त अब जस्तो हाम्रो बाजे बोजूको पालामा, हाम्रो आमा बुवाको पालामा देउडा हुन्थ्यो, खेल हुन्थ्यो होइन। अब त्यही त, एकदम त्यही त।
यो समयको डिमान्ड हो भन्न खोजेँ।
फेरि मलाई पनि गाउन देउडा एकदम मनपर्छ होइन।
हो हो
म पनि देउडामै हुर्केँ, देउडामै म जन्मेको मान्छे होइन। देउडा हजुर
चेतन, हो मैले देउडा भन्ने बित्तिकै एउटा जोड्न चाहेँ।
हजुर
चेतन बोहरालाई एउटा बाल्यकालमा या कुनै समयमा कुनै देउडा गीत गाएको कुनै असमय स्मरण छ? सबैभन्दा मनपर्ने देउडा गीत
हजुर, मैले देउडा गीत धेरै गाउँथेँ होइन। देउडा गीत म भुवन दाहाल दाईको गीतहरू गाउँथेँ पहिला, एकदम खुसी लाग्थ्यो, उहाँको गीतहरू धेरै सुन्थेँ म।
एउटा देउडा सङ्ग गाउनु मिल्छ है?
ठिक छ, गाइदिन्छु नि त होइन। मेला पातल कोहेली बासी, मेला पातल कोहेली बासी, डाको पुग्दैन सौराइ त लागि, हिउँचुली ढाक्यो अल्का डाँडाले, हिउँचुली ढाक्यो अल्का डाँडाले, कलेजी काट्यो तिखा काँडाले, कलेजी काट्यो तिखा काँडाले।
निकै नै राम्रो, किनकि एउटा जुन अग्रज व्यक्ति सबैकै प्रिय व्यक्ति हुनुभयो भुवन दाहाल।
हजुर एकदमै।
अब अन्तिममा नेपाल रविबार हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद छ मलाई नेपाल रविवारसम्म बोलाउनु भयो हाम्रो आदरणीय साथी रूपेश बोहरा सर, अनि हजुरलाई पनि एकदम धेरै सम्झिन चाहेँ। हाम्रो आत्मीय साथी क्यामेराम्यान दाई, उहाँलाई पनि म धेरै धेरै सम्झिन चाहेँ। मलाई यहाँसम्म बोलाएर जे होस् केही कुराहरू आफ्नो गीत सङ्गीतको बारेमा, आफ्नो ठाउँको बारेमा, सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको बारेमा होइन, जुन आफ्नो एउटा कला संस्कृति जगेर्ना गर्ने तरिकाले जुन मलाई यहाँसम्म बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुदूर रविवार, हजुर एकदम नेपाल रविवारलाई सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
नेपाल रविवार। हस् त, धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।